लामो समयदेखि राजनैतिक दलहरूले गरिरहेको स्वदेशमै रोजगारीको गफले अबको निर्वाचनमा पनि निरन्तरता पाउने निश्चित छ। अहिले 110 मुलुकमा 22 लाख श्रमिक सहित विश्वभर झण्डै 70 लाख नेपाली रहेको अनुमान छ। विदेशमा बसेर भोट त हाल्न नपाएका नेपालीका लागि त्यस्ता गफको कुनै अर्थ हुँदैन। एक रिपोर्ट।
विदेशमा रहेका नेपालीलाई देश फर्काउने वातावरण बनाउने सधैँको गफ हो राजनैतिक दलहरूको। दलहरूले हरेक चुनावमा अनेक उपाय अपनाउँदै आएका छन्। स्वदेशमै लाखौं नागरिकलाई रोजगारी दिने आकर्षक नारा सबैको प्रमुख एजेन्डा नै हुन्छ निर्वाचन अघि। तर विडम्बना, वैदेशिक रोजगारीको परनिर्भरता वर्षनी बढ्दै गएको तथ्याङ्कले देखाइरहेको छ। दलहरूको चुनावी घोषणापत्रमा स्वदेशमा लाखौं रोजगारी सिर्जना र विदेशमा रहेका नेपाली फर्काउने एजेन्डा चुनावपछि औचित्यहीन बन्दै गएका छन्। के यो सम्भव छ? स्पष्ट उत्तर दिन सक्दैनन् दलहरू। विगतमा 20 लाख युवालाई रोजगारी दिने र 100 दिनभित्र 100 युवालाई रोजगारी दिने, फ्री टिकटमा स्वदेश फर्काउने भनेर गरिएको दाबी पनि हावादारी भइसक्यो। वैदेशिक रोजगारीमा जानेको संख्या बढी नै रह्यो। चालु आर्थिक वर्षको 7 महिनामा 4,72,000 जना वैदेशिक रोजगारीमा गइसकेका छन्। पोहोरको यही अवधिको भन्दा यो 7,000ले बढी हो। हरेक चुनावमा वैदेशिक रोजगारीमा रहेका युवालाई स्वदेश फर्काउने उद्देश्यसहित राजनैतिक दलहरूले आकर्षक योजना सहितका घोषणापत्र सार्वजनिक गर्ने श्रृङ्खला यसपालि पनि जारी नै छ। यो चुनावमा कृषिबाटै 50 लाखलाई रोजगारी दिने बाचा, 45 लाखलाई रोजगारी दिने अनि 5 वर्षभित्र 25 लाखलाई रोजगारी दिने प्रतिबद्धता विभिन्न दलहरूले गरिसकेका छन्। तर के दलहरूले भने जस्तै अहिलेको अवस्थामा यति रोजगारी सम्भव छ? आधार के हो? सबै मौन छन्। अर्थतन्त्र रेमिट्यान्सले नै धानिरहेको छ। आर्थिक वृद्धि दर औसत 3% मात्र छ। अहिलेको अवस्थामा पूर्वाधार तथा उद्योग क्षेत्रमा लगानी नबढाएसम्म दलहरूको नारा फेरि पनि कागजमै सीमित हुने निश्चित प्राय छ। खाडीमा पसिना बगाइरहेका नेपालीका लागि यस्ता महत्वाकांक्षी योजनाले उत्साह भन्दा पनि झन निराशा बढाउने जोखिम हुन्छ। जबसम्म यस्ता योजना पूरा हुने स्थिति हुँदैन र शिक्षालाई रोजगारीसँग जोड्ने सुनिश्चितता हुँदैन, विदेशमा रहेका नेपाली नागरिक फर्कने अवस्था कसरी हुन्छ? लेखेकै भरमा यो कुनै पनि हालतमा हुन सक्दैन। दलहरूका योजना श्रम बजारमा रहेको सक्रिय जनशक्तिलाई मनोवैज्ञानिक दबाब दिँदै आफ्ना पक्षमा मत तान्ने अस्त्र मात्र भएको पनि स्पष्ट भइसकेको छ। यता दलहरूले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने अनि लाखौं रोजगारी सिर्जना गर्ने गफ दोहोऱ्याइरहेको बेला नेपालले 16वटा युरोपेली मुलुकसँग श्रम सम्झौता गर्न प्रस्ताव पठाएको छ। राम्रो आय आर्जन र मानवाधिकारको वातावरण भएका देशहरू प्राथमिकतामा राखेर गरिएको यो श्रम सम्झौता प्रस्तावले दलहरूको बाचा गुलिया नाराको धज्जी नै उडाएको छ। देशको रोजगारी उत्पादन गर्ने क्षेत्र संकुचित हुँदै गइरहेको छ भने अर्थतन्त्र नै दशक यताको शिथिल अवस्थामा छ। यस्तोमा देशमा उत्पादनलाई बढावा नदिँदा र लगानीको उपयुक्त वातावरण सिर्जना गर्न नसक्दासम्म राजनैतिक दलहरूले ल्याउने लाखौंको रोजगारी सिर्जनाका कुरा गफमा मात्र सीमित हुनेछन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।